धौलागिरी पोलिटेक्निकल इन्स्टिट्युटको समूह प्राविधिक शिक्षा आजको आवश्यकता, सिपयुक्त जनशक्ति समृद्ध नेपाल भन्नेको नाराका साथ हाम्रो धौलागिरी पोलिटेक्निक इन्स्टिट्युटको समूह कार्यविशेष प्रवेश गरिसक्नुभएको छ। उहाँहरूलाई म मञ्च अगाडिपट्टि बसाई व्यवस्थापन गरिदिन अनुरोध गर्दछु। त्यसै गरी बाउलुङ प्रधानाध्यापक नारायण शर्मा सहितको समूह मैले प्रवेश गरेको देखिरहेको छु। उहाँहरूलाई पनि यस मञ्चमा आएर अगाडिपट्टि आएर बसिदिनुको लागि अनुरोध गर्दछु। मैले कृपया स्वयंसेवक भाइहरूलाई यस प्रवेश मैले देखिरहेको छु। उहाँहरूलाई पनि यस मञ्चको अगाडिपट्टि आएर बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय शिक्षक शिक्षिकाज्यूहरूको प्रवेश भइरहेको छ। उहाँहरूलाई पनि यस मञ्चको अगाडिपट्टि आएर बसाई ठाउँ साँघुरो भएको महसुस मैले गरिरहेको छु। कृपया सुर्ताल इभेन्ट म्यानेजमेन्टका भाइ प्रशान्त सुनार र सन्तोष सुनारज्यू कृपया यो कार्पेटलाई अलि फराकिलो बनाएर ओछ्याइदिनु पर्ने देखिएको छ। आएर आसन गर्नको लागि अनुरोध गर्दछु। चेतनशील आय आर्जन महिला समूह कृपया तालीद्वारा उहाँलाई स्वागत गरिदिनु होला। त्यसै गरी सहनशील मैले सुर्ताल इभेन्ट म्यानेजमेन्टका संयोजक प्रशान्त सुनार र सन्तोष सुनारज्यूलाई यो मञ्चको अगाडिपट्टि केही कार्पेट ल्याएर बिछाइदिनको लागि अनुरोध गर्दछु। मैले श्री चलिरहेको छ। म उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै मञ्चको अगाडिपट्टि आएर आसन गर्नको लागि अनुरोध गर्दछु। मैले बानपा 12 अमलाचौरबाट रुद्र शर्मा सरलाई मञ्चमा सम्पर्कको लागि अनुरोध गर्दछु। विष्णु हरिदत्त पन्त सर र रुद्र सर कृपया मञ्चमा सम्पर्क गरिदिनु होला। अमियान महिला समूह बानपा 12को बानपा 13को समूह मञ्चमा प्रवेश गरिसक्नु भएको छ। बाबा समूह उहाँहरू पनि यस स्थानमा प्रवेश भइसकेको छ। कृपया उपयुक्त स्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु। ब्यानरलाई अलि देखिने गरी यस मञ्चतर्फ फर्काइदिने मैले अनुरोध गर्दछु। मैले अमलाचौरको भजन समूहलाई प्रवेश गरेको देखिरहेको छु। आज धेरै उत्साहका साथ यस प्रथम बलेवा महोत्सवमा प्रवेश गर्ने सहभागीको लागि प्रवेश गर्ने क्रम चलिरहेको छ। यो सहभागिताले हामीलाई प्रफुल्ल बनाइरहेको छ। मूल आयोजक समिति यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। मैले स्वयंसेवक भाइहरूलाई पटक पटक आग्रह गरी बोलाइसकेको छु। मैले नाम उच्चारण गरेको छु विशाल श्रेष्ठ, दीपक खत्री, महेन्द्र जीसी, आशिष खड्का, राजकुमार श्रेष्ठ लगायतको हाम्रो स्वयंसेवक भाइ बहिनीहरूको भाइहरूको समूहलाई मैले छिटोभन्दा छिटो प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिनुको लागि मैले अनुरोध गरेँ। मैले कृपया यस कार्यक्रम स्थलमा प्रवेश गर्ने झाँकी सहितका सम्पूर्ण प्रवेश गर्ने आदरणीय झाँकी र समूहका सहभागीहरूलाई ताली बजाएर स्वागत गरिदिन मैले यहाँ उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्छु। हाम्रा भूपू सैनिक कल्याणकारी समाजका आदरणीय बुवा उहाँहरूलाई पनि उपयुक्त स्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु। मैले स्वयंसेवक भाइहरूको नाम पटक पटक बोलाइरहेको छु। उहाँहरूलाई कृपया यस बसाइलाई व्यवस्थापन गरिदिन अनुरोध गर्दछु। मैले ओमकार कुँवर, सुनिल केसी, विशाल श्रेष्ठ, मैले अघि विद्यार्थी भाइ बहिनीहरू, शिक्षक प्रज्यूहरूको समूह यस कार्यक्रम स्थलमा प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई पनि स्वयंसेवक भाइ बहिनीहरूले आफ्नो जिम्मेवारीपूर्ण भूमिका निभाउन समेत मैले पटक पटक आग्रह गरिरहेको छु। यस प्रथम बलेवा महोत्सवलाई भव्य र ब्यानर सहितका समूहहरूको यस कार्यक्रममा प्रवेश गर्ने क्रम चलिरहेको छ। मैले स्वयंसेवक भाइ हिमाल सुवेदी कृपया मञ्चमा सम्पर्क गरिदिन मैले अनुरोध गर्दछु। मैले अगाडि पनि जानकारी गराइरहेको थिएँ, यस कार्यक्रम स्थलमा केही समय पछाडि प्याराग्लाइडिङ मार्फत पुष्पवृष्टि गर्ने कार्यक्रम हाम्रो रहेको छ। हाम्रो प्रचार प्रसार समितिका संयोजक क्रम चलिरहेको छ। यसै क्रममा हाम्रो आकर्षक बाल उद्यान पनि सञ्चालनमा आइरहेको छ। मैले त्यो पनि यहाँलाई जानकारी गराउन चाहेँ। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य सङ्घका केन्द्रीय उपाध्यक्ष, ग्लोबल आइएमई ब्याङ्कका अध्यक्ष आदरणीय चन्द्रप्रसाद ढकालज्यू यस कार्यक्रम स्थलतर्फ प्रवेश गरिसक्नु भएको छ। म उहाँलाई कृपया गरेर तालीले उहाँलाई स्वागत गरिदिनु होला। हाम्रा आजका प्रमुख अतिथि सदस्य निर्मल कुमार श्रेष्ठ वासुदेवलाई देखिरहेको छु। उहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कृपया गडगडाट ताली बजाएर स्वागत गरिदिनु होला। चन्द्र ढकालज्यू हाम्रो मञ्चमा प्रवेश आजका प्रमुख अतिथिज्यूलाई स्वागत कार्यक्रममा सरिक भइदिनुभएको छ। मैले नेपाल उद्योग वाणिज्य सङ्घ बागलुङ पर्वतका अध्यक्ष दाजुलाई देखिरहेको छु। त्यसै गरी बागलुङ कृपया हाम्रा आजका प्रमुख अतिथि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु र स्वागत कार्यमा सहित हाम्रा पञ्चेबाजाका आदरणीय समूहलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म अब यस नयाँस्थान सामाजिक सेवा प्रतिष्ठानको आयोजना कृष्ण गण्डकी क्याम्पसको आयोजनामा विधिवत रूपमा सञ्चालन गरेको छु र ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। अध्यक्ष आदरणीय दाजु चन्द्रप्रसाद ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया गडगडाट तालीले उहाँलाई स्वागत गरिदिन सँगै ब्याज वितरणमा सरिक भइदिनको लागि म सन्जु खत्री र देवीजीलाई अनुरोध गर्दछु। त्यसै गरी बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईज्यूलाई म विशिष्ट अतिथिको आतिथ्य ग्रहणको लागि म अनुरोध गर्दछु। म उपस्थित महानुभावलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पर्वतका अध्यक्ष केदार शर्माज्यूलाई पनि म विशिष्ट अतिथिको आतिथ्य ग्रहणको लागि अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष अमरबहादुर थापाज्यूलाई म विशिष्ट अतिथिको आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घीय समाजवादी फोरमका बहादुर विकज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी बागलुङ नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष दुर्गाबहादुर सार्कीज्यूलाई म अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 8 का अध्यक्ष जितबहादुर जीसी राजनज्यूलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी चक्रबहादुर खत्रीज्यूलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। हाम्रो प्याराग्लाइडिङ समूह हामी रहेको भन्दा आकाशमाथि उडिरहेको तपाईँ देखिरहेको छु। त्यसै गरी प्याराग्लाइडिङमा उडान भरिरहनुभएका हाम्रा साथीहरूले पुष्प वृष्टि गरिरहनु भएको छ। हामीले देखिरहेका छौँ, उहाँहरू तल झर्दै हुनुहुन्छ। म यस प्याराग्लाइडिङ मार्फत यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म उक्त संस्थाका व्यवस्थापकज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी कार्यपालिका सदस्य म पुष्पा सीता छन्त्याल थापाज्यूलाई म अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य कालिका सापकोटाज्यूलाई म अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य लक्ष्मी कार्यपालिका सदस्य बबिता रामनामलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घका सचिव राम थापाज्यूलाई पनि म अतिथि आसन गर्न लागि अनुरोध चाहन्छु। नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति, त्यसै गरी बागलुङ खानेपानीका अध्यक्ष एवं उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष हरिप्रसाद श्रेष्ठज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दर्पण दैनिकका तारनाथ आचार्यज्यूलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी बीबीसी नेपाली सेवाका रविना बोहराज्यूलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध। त्यसै गरी बागलुङ एफएमका राजेन्द्र ढकालज्यूलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ग्लोबल आइपी बैङ्क बागलुङका प्रबन्धकज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। वार्ड नम्बर 13 का वार्ड सदस्य भवानी प्रसाद रिजालज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 13 का वार्ड सदस्य मिना रोकाज्यूलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संयोजक परमानन्द पौडेलज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहसचिव रेशमबहादुर खत्रीज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नरेश शर्मा, रामबहादुर खड्का, 13 का वार्ड सचिव युवराज पौडेलज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै बानपा 14 का वार्ड सचिव नवराज शर्मा, त्यसै गरी पृथ्वी मावि व्यवस्थापन समितिका अध्यक्ष लीला विकज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनमत मावि बेगनाथ जनमत मावि व्यवस्थापन समितिका अध्यक्ष नरप्रसाद रिजालज्यूलाई म अतिथि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आधारभूत विद्यालय अतिथि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै रेग्मीज्यूलाई म अतिथि सरी 12 13 का अध्यक्ष एकनाथ रेग्मीज्यूलाई म अतिथि आसन गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी भूपू सैनिक कल्याणकारी समाज राजस्थानका अध्यक्ष कविराज बस्नेतज्यूलाई म अतिथि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भूपू सैनिक कल्याणकारी समाज पोइपटाका अध्यक्ष तिलक रोकाज्यूलाई म अतिथि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल रेड क्रस सोसाइटी राजस्थान उपशाखाका सभापति रत्नबहादुर खत्रीज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेड क्रस सोसाइटी पोइपटा उपशाखाका सभापतिज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेड क्रस सोसाइटी कमलाचौर उपशाखाका सभापतिज्यूलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ढुङ्गाचौर सामुदायिक वनका अध्यक्ष वा प्रतिनिधिज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धौलागिरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष सीता शर्माज्यूलाई म अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी महिला बहुद्देश्य सहकारी संस्था लिमिटेडका कमल प्रकाश पौडेलज्यूलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी यस महोत्सवलाई प्रत्यक्ष रूपमा प्रसारण आज गर्ने रेडियो कुसुम, त्यसै गरी हाम्रो बाउलुङ एफएमले पनि यसलाई प्रत्यक्ष रूपमा प्रसारण गर्ने जमर्को गरिरहनु भएको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी दुर्गा आधारभूत विद्यालयका पूर्व प्रेम सरलाई यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व महासचिव दयाराम पौडेलज्यू, उहाँलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु र म अतिथि आसन गर्ने क्रमलाई पुनः जोड्नेछु। र यस पछाडि यस प्रथम बलेवा महोत्सवमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने आजका प्रमुख अतिथि, विशिष्ट अतिथि,
जुन अघि बढिरहेको छ, यस समारोहका अध्यक्ष महोदय, आजको यस महोत्सवको प्रमुख अतिथिको रूपमा रहनुहुने सङ्घ सम्पूर्ण त्यस्तै सबै विद्यालयबाट आज यस कार्यक्रमलाई पूर्ण सफलताको लागि आफ्नो अध्ययनलाई पनि परसारी आज बानपा 12, बानपा 13 र बानपा 14 का सम्पूर्ण विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, शिक्षक साथीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनी 10, 12, 13 र 14 को तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छ। उहाँहरूले आज अति व्यस्तताको बीच पनि हाम्रो यस बलेवा महोत्सवलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँसम्म जुन कष्ट सहेर पालिनुभयो त्यसको लागि हाम्रो आयोजक समिति आभार व्यक्त गर्न चाहन्छ। र मलाई लाग्छ यो बलेवा धेरै अग्रसर भएका छौँ। त्यसै गरी भोलिका दिनमा यो क्षेत्रलाई फेरि बलेवाकै रूपमा छुट्टा पहिचान दिन अग्रसर हुनुहुने नै। तर हामी कता कता अल्मलिरहेका थियौँ। हामी यो बलेवा हाल हामी कृष्णगण्डकी क्याम्पस सहसंयोजक हुँदै गर्दा हामीलाई जुन किसिमबाट अघि बढ्नुपर्ने अवस्था, के कसरी जाने भन्ने अवस्था थियो, तत्सम्बन्धमा यो प्रथम बलेवा महोत्सवले पनि हाम्रो यो कृष्णगण्डकी क्याम्पसलाई जुन हाम्रो प्राविधिक शिक्षालय, नमुना विद्यालयदेखि लिएर हाम्रो बन्जुजङ हुँदै अग्लो पुल जुन नेपालमा बनिरहेको छ, जुन हामीलाई चिनाउन सफल भइरहेको छ र हामी यस्तो ठाउँमा बसेका छौँ जहाँ यातायातका दुईटा पूर्वाधार, एडिबीको सडक, यता हाम्रो अर्कोतर्फ कोरिडोर सडक, दुवैतर्फका सडकले पनि सञ्जालले जोडिसकेको छ भने धेरै लामो समयदेखि बन्द भएको विमानस्थल पनि सञ्चालन भई हाल थकित अवस्थामा भएको।
धन्यवाद सहसंयोजक कमल कुमार जीसी सरलाई। मैले आदरणीय हाम्रा स्वयंसेवक भाइ।
स्वागत गर्दछौँ, सबलाई स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, सबलाई स्वागत गर्दछौँ। हाम्रो निम्तोलाई स्वीकार्नु भयो, सम्मान गर्दछौँ। हाम्रो निम्तोलाई स्वीकार्नु भयो, सम्मान गर्दछौँ।
हटाउने घनहरू बनाउनु छ पढेर गरिबी हटाउने घनहरू। स्वागत गर्दछौँ सबलाई, स्वागत गर्दछौँ। हाम्रो निम्तोलाई स्वीकार्नुभयो, सम्मान गर्दछौँ। हाम्रो निम्तोलाई स्वीकार्नुभयो, सम्मान गर्दछौँ। विमानस्थल छ यही माटोले उद्यमी जन्मायो। विमानस्थल छ यही माटोले उद्यमी जन्मायो। पाखुरीमा जस भरेर धेरै युवालाई अन्मायो। पाखुरीमा जस भरेर सम्मान गर्दछौँ। हाम्रो निम्तोलाई स्वीकार्नुभयो, सम्मान गर्दछौँ। विकास गर्न यो माटोमा पुर्याउ सबले टेवा। विकास गर्न यो माटो हाम्रो प्यारो बलेवा। कला संस्कृतिमा धनी हाम्रो प्यारो बलेवा। स्वागत गर्दछौँ सबलाई, स्वागत गर्दछौँ। हाम्रो निम्तोलाई स्वीकार्नुभयो, सम्मान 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 गर्दछौँ। हस्त, धन्यवाद।
धन्यवाद। ताली बजाएर सम्मान प्रकट गरिदिनु होला। उद्घाटन पश्चात आजका प्रमुख अतिथि आदरणीय चन्द्र ढकालज्यूले आज यो प्रथम बलेवा महोत्सव उद्घाटन गर्न गइरहनु भएको छ। कृपया गडगड तालीद्वारा सम्मान प्रकट गरिदिन म उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको यस बलेवा महोत्सवको विधिवत रूपमा
नारायण प्रसाद श्रेष्ठज्यूलाई मेरो नाभि गाडिएको माटो यो, मेरो नाभि गाडिएको माटो यो, मेरा पुर्खाको रगत पसिनाले भिजेको माटो यो, म जय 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 गाउँछु यो धराको, मेरो जन्मभूमि मेरो बलेवाको, मेरो जन्मभूमि मेरो बलेवाको। भएका अन्त सुनार भाइ लगायत उहाँको टिम, साउन्ड सिस्टमका भाइहरू, यहाँहरू सबैको यो सम्मानित उपस्थितिलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। म सधैँभरि नारायण स्थानमा हुने कार्यक्रमको सञ्चालन गर्ने मान्छे आज यहाँ सभापति भएर बस्दाखेरि कता कता अप्ठ्यारो पनि लागिरहेको छ। मलाई आज गौरव पनि लागेको छ, मेरा हजुरबुवा भवानी प्रसाद उपाध्याय, जसको नेतृत्वमा यो बलेवा एयरपोर्ट 85,000 मान्छेले खन्नु भएको थियो, उहाँले निर्माण गरेको यो बलेवा एयरपोर्टको छेउमा गइराख्दा लक्ष्मण बाबु श्रेष्ठलाई स्मरण गर्छु। सायद पृथ्वी नारायण शाहले मनोकामनाबाट म यो प्रसङ्ग किन पनि राख्न चाहेको छु भने बागलुङको सिरान पञ्चकोटमा एउटा सन्यासीले त्यो पञ्चकोटको भूमिलाई स्वर्ग बनाउनु भएको छ। हामी धेरै पञ्चकोट गएका छैनौँ बलेवावासी, पञ्चकोट एकचोटि जानुहोस्।
जसरी हामी मुक्तिनाथ जान्छौँ त्यस्तै मुक्तिनाथ जस्तै एउटा पवित्र धाम पञ्चकोट बनेको छ। र म अहिले बलेवाको इष्ट देवता भनेर हामीले जसलाई सम्मान गर्छौँ, यो मञ्च हामी बलेवाका काला भैरवको सामिप्यमा उहाँको काखमा आज हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। अब हामीले हाम्रो भूमिलाई चन्द्रगिरी पहाड बनाउन प्रयास गर्ने कि नगर्ने, हामीले हाम्रो बलेवाको भैरव स्थानलाई र मुलाबारीलाई मनोकामनाको केबल कार जस्तै केबल कार राखेर मनोकामना जस्तै निर्माण गर्न सक्ने कि नसक्ने, हामीले चाहिँ पञ्चकोट जस्तै हाम्रो आफ्नो भूमिलाई बनाउन सक्ने कि नसक्ने। हामीले यो कालीगण्डकीको मा धेरै पानी बगिसकेको छ, हामीले धेरै नारा लगाइसकेका छौँ बलेवाको समृद्धिको लागि। तर बलेवाको समृद्धिको लागि शब्दसँग खेल्ने अब हामीसँग टाइम छैन, हामीसँग बेला छैन। आज हामीले बलेवाको पैयुपाटाको पहरेबाट प्याराग्लाइडिङ त्यसै उडाएका छैनौँ। म यसको लागि हाम्रो ढाकाराम पौडेल सन्तोषजीलाई धन्यवाद दिन चाहन्छु। इन्टरनेसनल एयरपोर्टको कारण पोखराबाट प्याराग्लाइडिङ विस्थापित हुँदैछ। त्यहाँका थुप्रै कम्पनीहरूले स्याङ्जातिर बसाइ सरिसक्नु भएको छ प्याराग्लाइडिङको लागि। तर हामी बागलुङका मान्छे निदाइरहेका छौँ। हामीले फेसबुकमा बढ्ता हातका औँलाहरू चलाउँछौँ, त्यस पछाडि गएर चाहिँ कर्म हामीले निकै कम गर्छौँ। अब त्यो फेसबुकमा चलाउने औँलाहरू, फेसबुकमा दिने समय, आफ्नो नाभि गाडिएको माटो, आफ्ना पिता पुर्खाको नाभि गाडिएको माटो, आफ्ना पिता पुर्खाले रगत पसिना झारेको यो धराको लागि हामीले खर्च गर्नुपर्ने बेला हो। आज प्रथम बलेवा महोत्सवमा जसरी हामी बलेवाली एकजुट भएका छौँ, हिजो राज्यको पुनर्संरचनामा हामी एकजुट हुन सक्थ्यौँ भने हाम्रो गाउँ बागलुङ नगरपालिका बन्ने थिएन। हामी त कनिष्ठ मान्छे हो नि, हेर्नुहोस्, हामीले त वरिष्ठ मान्छेहरूलाई नेतृत्व दिएको हो। हामीले वरिष्ठ मान्छेहरूबाट अपेक्षा राखेका थियौँ कि उहाँहरूले हाम्रो गाउँलाई बलेवा गाउँपालिका बनाउनुहुन्छ भनेर, तर सक्नु भएन। तर हामीले उहाँलाई खोट लगाउँदैनौँ। काम गर्ने मान्छेहरूसँग हजारौँ अप्ठ्याराहरू छन्। घरमा बसेर फेसबुक चलाउन, गफ गर्न चिया दोकानमा धेरै सहिलो छ। काम गर्ने मान्छेहरूलाई काम गर्नको लागि धेरै अप्ठ्यारो छ। म हाम्रा आदरणीय राजनीतिक कर्मी व्यक्ति बलेवामा सल्लाहगारी सुसाउँदै हाँस्छ बलेवामा भनेर सुसाइरहेको सल्लाहगारीभन्दा मास्टरको यो एयरपोर्ट जो हाम्रो बलेवालीको भविष्य हो। अथवा हामीसँग सम्भावनाहरू छन्। मुलाबारी क्षेत्र छ हामीसँग, भैरवस्थान क्षेत्र छ हामीसँग, बन्जी जम्प छ, नेपालकै सबैभन्दा अग्लो बन्जी जम्प छ, नेपालकै अग्लो चाहिँ झोलुङ्गे पुल छ हामीसँग, चाहिँ यान्त्रिक पुल छ हामीसँग, यो बलेवा एयरपोर्ट छ। त्यस पछाडि गएर हामीले प्रचार प्रसार गर्न नसकेको यहीँ नजिकै सरङ्गेमा सुनखौली भन्ने एउटा चाहिँ राम्रो गुफा पनि छ, पाउजा कोट छ हामीसँग ऐतिहासिक। हामीसँग के छैन? सिर्फ हामीसँग छैन त एकता छैन, हामीसँग इच्छा शक्ति छैन, हामीसँग चाहिँ काम गर्ने जोस जाँगर छैन। हामी आजैको मितिमा प्रण गरौँ। हाम्रो आदरणीय व्यक्तित्वजनहरू, हाम्रो माटोले जन्माएका व्यक्तित्वजनहरू यहाँ हुनुहुन्छ। बलेवाले के जन्माएको छैन? नेपालमै चर्चित कवि, लेखक, पत्रकार जन्माएको छ। अन्टार्क्टिका महादेशमा जाने पहिलो नेपाली भुवन सिंह विश्वकर्मा यही माटोले जन्माएको छ। चन्द्रप्रसाद ढकाल जस्ता चाहिँ सफल उद्यमी जसले दसौँ हजार मान्छेलाई रोजगारी दिनुभएको छ। हजारौँ ठाउँमा उहाँले स्कुल बनाउनु भएको छ, स्कुललाई सहयोग गर्नुभएको छ, क्याम्पसलाई सहयोग गर्नुभएको छ, क्लबलाई सहयोग गर्नुभएको छ, आमा समूहहरूलाई सहयोग गर्नुभएको छ। उहाँले सहयोग नगरेको स्थानै छैन। आज हाम्रा बागलुङका दसौँ हजार भाइ बहिनीहरूले उहाँको कम्पनीमा रोजगारी पाउनु भएको छ। यस्ता व्यक्ति आज हामीले हाम्रो माटोमा ल्याउन सफल भएका छौँ। आज हामी उहाँहरू जस्तो श्रमजीवी, उहाँहरू जस्तो श्रमको पुजारी, उहाँहरू जस्तो चाहिँ कर्ममा विश्वास राख्ने मान्छेको अगाडि हामी सबैले छातीमा हात राखेर कसम खानुपर्ने परेको छ। हिजो मलाई यो बलेवा महोत्सव शुभारम्भ गर्ने बेलामा र हामीले सुरुमा पनि भनेका थियौँ, म सारमा यो प्रतिवेदनको सार मैले यहाँ नहेरिकन मैले आफै यो प्रतिवेदनमा भएको कुराहरू राख्दैछु। यो नेपालमा यो महोत्सव पहिलो पटक हामीले शैक्षिक महोत्सव गरेको हो। कसैलाई लाग्ला हामीले चाहिँ खानाको लागि महोत्सव गर्यौँ कि भनेर, हामीले चाहिँ खानाको लागि महोत्सव गरेको होइन। हामी यो महोत्सवमा खर्च मिनिमाइज गर्छौँ। एक एक पैसालाई चाहिँ हामीले कृष्ण गण्डकी क्याम्पसको शैक्षिक अक्षय कोषमा स्थापना गर्नको लागि हामीले यो प्रयास गरेको हो।
कृष्ण गण्डकी क्याम्पस आज 17 महिनादेखि त्यहाँका प्राध्यापकहरूले आफूले पाउने पारिश्रमिक पाउन सक्नुभएको छैन। राज्यको पुनर्संरचनापछि कृष्ण गण्डकी क्याम्पसले कुनै पनि प्रकारको चाहिँ सुविधा पाएको छैन। हामीले एउटा जन्माइसकेको एउटा पिरामिडलाई ढल्न दिनु हुँदैन भनेर यो महोत्सव आयोजना गरेको हो। यो महोत्सवमा हामीले जति पनि पैसाहरू हामीलाई दिनुभएको छ सबै हामीले पारदर्शी ढङ्गले एक एक पैसा हामीले 15 दिनभित्रमा हिसाब किताब गरेर हामी लेखा परीक्षण गराउँछौँ, सरकारलाई तिर्न पर्ने कर तिर्छौँ हामी र हामीले कृष्ण गण्डकी क्याम्पसको शैक्षिक अध्ययन कोषमा यो पैसा हामी जम्मा गरेर राख्छौँ। कसैलाई लाग्छ हामीले दिएको त्यो पैसा यो महोत्सवमा रमाइलो गर्ने, गीत गाउने, कलाकारहरू ल्याउने, अनि त्यसपछि गएर चाहिँ त्यहाँ होटल छन्, टुबर्गले प्रायोजन गरेको छ, बियर सियर तानेर सिकाउँदैनन् आयोजकले भन्ने लाग्यो होला, त्यो कदापि नसोच्नु होला। हामी अनैतिक काम चाहिँ कदापि गर्दैनौँ। म यही मञ्चको कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरो मर्न बाँकी छ। जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरो मर्न बाँकी छ। धेरै तरे खोला रेशम बगे धेरै चोटि, कस्तो जुनी दियो आमा धन्य कोटी कोटी, अब एउटा मनको खोला तर्न बाँकी छ, सबैभन्दा ठुलो कुरो मर्न बाँकी छ। हामी जन्मिन्छौँ, हाम्रो पछि पछि मृत्यु आइसकेको हुन्छ। हामी गीतामा पनि लेखेको छ, हामी जब जन्मिन्छौँ हामी खाली हात जन्मेका हुन्छौँ, नाङ्गै जन्मेका हुन्छौँ, र जब हामीले मर्छौँ हामी खाली हात नै मर्छौँ, नाङ्गै नै हामी मरेर जान्छौँ। जति पनि हामी जीवनको यो आयाम छ, हाम्रो जिन्दगीको आयाम छ, हाम्रो बिचको यो जति पनि समय छ, हामीले जे गर्छौँ हाम्रो यो पृथ्वीमा गर्छौँ, जे उत्पादन गर्छौँ, जे कमाउँछौँ, त्यो सबै हामीले यही हामीले मेहनत गरेर हामी महात्मा गान्धी हुन सक्छौँ, हामी कार्ल मार्क्स हुन सक्छौँ, लेनिन हुन सक्छौँ, विश्वेश्वर प्रसाद कोइराला हुन सक्छौँ, हामी पुष्पलाल हुन सक्छौँ, हामी गिरिजा बाबु हुन सक्छौँ। राम्रो काम गर्न सकेनौँ भने हामी गुमनाम मृत्यु मर्ने हो। नेपालले र व्यक्तित्वहरू हुनुहुन्छ, जिल्लादेखि पाल्नु भएको छ, बागलुङ जिल्लादेखि, पर्वत जिल्लादेखि आउनुभएको छ, म्याग्दी जिल्लादेखि आउनुभएको छ र यो बलेवाको यो धराबाट उपस्थित यहाँहरूलाई यो कार्यक्रममा समूह उपस्थिति भइदिनु होला। यहाँहरूको बच्चाहरूलाई ल्याएर यो रमाइलो मेलामा बच्चाहरूलाई रमाइलो गर्नको लागि लगाइदिनु होला। हामीले यो 50-60 लाख रुपियाँ खर्च गरेर यो सबै व्यवस्थापन गरेका छौँ भन्दै म बिदा हुन्छु। धन्यवाद। जय बलेवा।
धन्यवाद भरत पौडेलज्यूलाई। खेलकुद विकास समिति बागलुङका अध्यक्ष धनबहादुर परियार दाजुलाई म विशिष्ट अतिथिको आतिथ्य ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागलुङ नगरपालिका वार्ड नम्बर 5 आतिथ्य ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागलुङ नगरपालिका वार्ड नम्बर 6 का अध्यक्ष हेमराज सापकोटाज्यूलाई पनि म विशिष्ट अतिथिको आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला प्रशासन कार्यालयका आदरणीय दाजु विष्णु ढकाल प्रसाद ढकालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले केही कुरा
धन्यवाद नारायण श्रेष्ठज्यू। यस ऐतिहासिक प्रथम बलेवा महोत्सव समुद्घाटन समारोहका अध्यक्ष प्रिय दाजु भरत पौडेलज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय उपाध्यक्ष, यस क्षेत्रका विशिष्ट प्रतिभा मुलुककै सफल उद्यमी आदरणीय चन्द्र ढकालज्यू, राष्ट्रिय विवाह समितिका अध्यक्ष चिरञ्जीवी चापागाई सर, प्रमुख जिल्ला अधिकारीज्यू, राजनीतिक पार्टीका नेतृत्वगण, मञ्चासीन मैले आदर गर्नुपर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र मेरो आवाजको दायराभित्र रहनुभएका सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, प्रिय भाइ बहिनीहरू, सबैमा म हार्दिक नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल। म सर्वप्रथम त यो बलेवा ऐतिहासिक प्रथम बलेवा महोत्सवको जुन मेहनतका साथ नारायण स्थान सामाजिक सेवा प्रतिष्ठान यहाँका चारवटै वडा, कृष्णगण्डकी क्याम्पसहरू जुन प्रकृतिले र हाम्रो भौतिक गहनाहरू छन्, योभन्दा माथि अर्को चिज पनि छ। आदरणीय बुवा आमाहरू, त्योभन्दा माथि हामीले खोज्दै जाँदा हाम्रो वरिपरि नै छ।
भौतिक सम्पत्तिहरू प्राकृतिक भएको खेलाडी बन्न सक्ने क्षमता उसँग भएको, कुनै कवि लेखक बन्न सक्ने क्षमता, त्यसलाई जागृत गरिदिने काम हामीले गर्न सक्यौँ भने, यहाँका मान्छेहरू चम्किला बन्यो भने त्यो मान्छेले नै, यहाँका प्रतिभाहरूले नै हाम्रो ठाउँलाई चम्काउन सक्छन्। मलाई राष्ट्रपति बनिसकेपछि पनि संसारभरका मिडियाहरूले उनलाई लेखे, अफ्रिकी मूलको पहिलो अमेरिकी राष्ट्रपति, उनको अगाडि पहिचान जुन हो, ऊ अमेरिकामा राष्ट्रपति बन्नको निमित्त अमेरिकाको माटोमा नजन्मेसम्म त्यो मान्छे उम्मेदवार बन्नै पाउँदैन, अमेरिकाको संविधानले भन्छ। बीचबाट बिदा हुन चाहन्छु। यो अवसरका निमित्त श्रद्धेय आयोजक टिमलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, जय बलेवा।
कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका अध्यक्ष, महोत्सव मूल आयोजक समितिका संयोजक मेरा प्रिय मित्र भरत बागदुवेज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि नेपालकै सफल प्रतिष्ठित यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उपस्थित पत्रकार मित्रहरू, राख्ने अवसर दिनुभएकोमा धन्यवाद र आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
यस प्रथम बलेवा महोत्सवका कार्यक्रम सञ्चालक एवं मूल समारोह समितिका सचिवज्यू, प्रथम बलेवा महोत्सव 2075 उद्घाटन सत्रका अध्यक्ष एवं यस मूल महोत्सव मूल समारोह समितिका अध्यक्षज्यू, यस महोत्सवका प्रमुख अतिथि यसै बलेवा क्षेत्र यसै धौलागिरीका धरोहर नेपाल उद्योग वाणिज्य महासङ्घका राष्ट्रिय उपाध्यक्ष आदरणीय दाजु चन्द्र ढकालज्यू, यसमा आसीन जनप्रतिनिधि लगायत विशिष्ट व्यक्तित्वज्यूहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी, शिक्षक एवं शिक्षिकाज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सम्पूर्णमा महरू व्यक्तिगत तर्फ र पर्वत जिल्लाका सम्पूर्ण निजी क्षेत्रका व्यवसायीहरूको तर्फदेखि हार्दिक सम्मान व्यक्त गर्दै नमस्कार व्यक्त गर्न चाहन्छु। यस प्रथम बलेवा महोत्सव 2075 को सभ्य र भव्य रूपमा सम्पन्न हुनेछ भन्ने शुभकामना छ। ती सबै आफ्ना आफ्ना कोही मगर महोत्सव स्थापना दिवस, कोही रेडियो सञ्चालनका लागि उद्योग वाणिज्य सङ्घले गर्ने मेला महोत्सव, त्यहाँको व्यावसायिक पर्यटकीय र धार्मिक क्षेत्रहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्ने गरी लगाइने महोत्सवभन्दा यो बलेवा महोत्सव साँच्चीकै पृथक हिसाबले लगाइएको छ, जुन यस क्षेत्रका मुलाबारी भैरव स्थान प्रचार प्रसार गर्दै यस ठाउँ बलेवाको जुन एकीकृत विकासका लागि यस फलोवर्सहरू त्यो मायाको सञ्चालन गरेर त्यसको चाहिँ दिगो विकासमा लागिरहेको बेला यहाँहरू साँच्चीकै फरक हिसाबले मनोरञ्जन सहित क्याम्पस जुन स्थापना जुन सञ्चालनार्थ दिगो रूपमा सञ्चालन गर्नका लागि लाग्नुभएको छ, त्यसमा सबै विद्यालय र क्याम्पसहरूलाई पनि सिकोस् कि अब मायाके होइन मेला महोत्सव खर्च कटौती गरेर आफ्ना शैक्षिक संस्थाहरू अगाडि बढाउन सकिन्छ भन्ने जुन।
रूपमा कार्यक्रम सञ्चालन गरिरहेको र आफ्नो छिमेकी जिल्लामा यसरी पहिलोपटक प्रथम बलेवा महोत्सवमा आउने अवस्था जुटाइदिनु भएको छ। विशेष गरी सुर्ताल इभेन्ट म्यानेजमेन्टका सञ्चालक आदरणीय प्रशान्त सुनारज्यू, उहाँको निम्तिले गर्दा आज हामी यहाँ भेट्दा पनि मानिन, यत्रो कुरो गरेर ताली बज्दैन। हे पटक पटक घुम्न हिँड भन्दा पनि मानिन, राम्रो लाउन मिठो खान कहिल्यै जानिन। ए हजुर म त मान्छे ठुलै, म त मान्छे ठुलै, मेरो खानदान पनि ठुलै, केही भनेकै मान्दिन, सानो बन्न जान्दिन, हे मलाई सुहाउने भइन मेरी दुलै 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 भएको फुर्सद छ र घुम्न जाने हो। ए हजुर कुरा मात्रै ठुला, कुरा मात्रै ठुला, यिनका फुर्ती मात्रै ठुला, केही भनेकै मान्दैनन्, सानो बन्न जान्दैनन्, हे मैले सोचे झैँ भनन् मेरा दुला। श्रीमान श्रीमतीको झगडा, फेरि श्रीमानलाई रिस उठ्छ, हिँड्छन् नक्कल तारेर, मेरी बुढी घरमै बस्छे माखा मारेर। अरे कति छुचो बुढो, बिहानदेखि बेलुकासम्म त्यही श्रीमानको सेवामा खट्न परो त्यसै राम्री छु भन्ने बुढो ठाउँको ठाउँ ठहर। त्यो परार साल मैले बजारमा ल्याएको तिजको गीत राधिका हमालले मलाई साथ दिनुभएको थियो।
पोहोर साल पनि यस्तै यस्तै खालको तिजको गीत ल्याएँ मैले, प्राय श्रीमान ठडाउने, आजभोलि त बुढीहरूलाई ठडाउनुहुन्छ बोट। ल हाम्रो स्कुलको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रो दिदी उठिहाल्नु भएको छ है। ल यताको हाम्रो बहिनीहरू भाइहरू सबैजना। मायाको भेटीर कहिले बेसी कहिले त लेखतिर आज आए मायाको भेटीर, आज आए मायाको मताए सानो मायाको जाल हान्दै बग्यो खोली सानो अर्को पाछा लान्दै मताए सानो मायाको जाल हान्दै बग्यो खोली सानो अर्को पाछा लान्दै मताए सानो मायाको जाल ए मताए सानो मायाको जाल हान्दै। जसले ताली बजाउनुहुन्छ नि मुखमा किरा पर्ने सम्भावना बढी हुन्छ, किरा फट्याङ्ग्रा उडेर आइरहेको हुन्छन्, तालीले रोक्ने हो क्या हजुर। गर्दिन होला ए बग्यो खोली सानो अर्को पाछा लान्दै मताए सानो मायाको जाल हान्दै बग्यो खोली सानो अर्को पाछा लान्दै मताए सानो मायाको जाल हान्दै बग्यो खोली सानो अर्को पाछा लान्दै मताए सानो मायाको जाल हान्दै। तर झर्ने ठाउँ खोजिरहेको मैले कहीँ पाइनँ, उति टाढो जानु पऱ्यो नि। बग्यो खोली सानो अर्को पाछा लान्दै मताए सानो मायाको जाल हान्दै बग्यो खोली सानो लाग्यो होला भन्ने हिसाबले केही प्रस्तुतिहरू राखिरहेको हो। यति बेलाको लागि मेरो अन्तिम प्रस्तुति अझै नाच्न मिल्ने गीत हो यो। यहाँ नाच बहिनीहरू अगाडि आउनु मिल्छ, आउनुहोस् आउनुहोस्, अप्ठ्यारो मान्ने होइन नि, तपाईँको गाउँमा हामी आछौँ। यो मायालाई मैला नपाए घुमाइदिन्थे सिङ्गापुर मलाई, यो मायालाई मैला नपाए घुमाइदिन्थे सिङ्गापुर मलाई, घुमाइदिन्थे सिङ्गापुर मलाई। हाम्रो बहिनीहरूले त हुटिङ हुटिङ जस्तै फेरि हुटिङ चिचर। ए भेटघाट माया बस्ने भो दोरै, भेटघाट चिन्जान भएको पोरे, अब माया बस्ने भो दोरै। घुमाइदिन्थे सिङ्गापुर मलाई, घुमाइदिन्थे सिङ्गापुर मलाई, ए घुमाइदिन्थे सिङ्गापुर मलाई। ताली बजाउनै सक्नुभयो। ए तिम्रो माया सकेलाई गायन। अनि श्रीमतीले के भन्छन् यो जवाब सुन्नुहोस् है। तिमीले भन्छौ कमाउने कमाउने हामीलाई रहर हुने, कसलाई के थाहा छ, गजब छ फेसबुक भाइबरले।
हिसाबमा चाहिँ भन्नाले सजिलो छ, कस्तो छ? ठिक छ। पोखरामा गरिरहनु भएको छ, बागलुङलाई
चलिरहेको छ
धेरै धेरै बधाई छ। पहिलोपटक होइन त यहाँ?
भरत भाइ, माला यता
Thank you. टेक्निकल हिसाबमा चाहिँ भन्दा फिजिकल छ होइन त?
एकदम राम्रो छ। म चाहिँ बाहिर उडेँ, राम्रै लाग्यो है।
है? ए ल ल thank you. ल
र आजको यस सहभागिताले हामीमा उत्साह थपिरहेको छ।
बधाई छ। यो उसको चाहिँ सुरुवात चाहिँ भन्नाले चाहिँ
मैले सानै उमेरमा भए पनि दुईवटा यात्रा ठुला ठुला कार्यक्रम गर्ने अवसर जुन प्राप्त गरेँ, गणेश माध्यमिक विद्यालयको धनता ज्ञान मायके जसको अध्यक्षताका साथ कार्यक्रम सम्पन्न गरियो र आज पुनः बलेवा महोत्सवको सचिवको रूपमा यो कार्यक्रम चलाउँदै गर्दा यहाँहरूको जुन सहभागिता र जुन सहकार्य सहयोग जुन देखिरहेको छु त्यसले सामाजिक सेवामा लागिरहेको र लाग्ने अझै लाग्ने जुन एउटा यहाँहरूले उत्साह ममाथि थपिरहनु भएको छ र त्यसको लागि जुन सहभागिता जनाइदिनु भयो त्यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धेरै बधाई छ। अब पोखरामा भएको यहाँ सानो हजुर धेरै धेरै बधाई छ। यो बलेवाको चाहिँ भन्नाले चाहिँ यो उसको चाहिँ सुरुवात बधाई छ। Thank you. धेरै धेरै बधाई छ। एकपटक चाहिँ हामी पनि उड्नु पर्ला त सायद। धेरै बधाई छ।
र
घर कहाँबाट तपाईँ? धेरै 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 बधाई छ।
घर हाम्रो स्थानीय भाइहरू
हजुर,
उहाँहरूको साथमा
कहाँ भन्नाले कहाँ परेको चाहिँ भन्नाले तपाईँ पनि पोखरा?
होइन, यहीँको स्थानीय भाइहरू।
ए ल ल बधाई छ। हजुर हजुर, धेरै धेरै बधाई छ। हजुर पनि उड्नुभयो?
होइन, म उडेर आएको
ए पछि बस्नुभयो?
हो।
ए ल ल ल, कति डर, कस्तो डर लाग्ने जस्तो हुन्छ छैन है?
यहाँ ठाउँमा लाने डर छैन, एकदम डर छैन, एकदम राम्रो छ, एकदम ठाउँ पनि असाध्यै राम्रो छ उहाँहरूले भनेअनुसार।
ल धेरै धेरै बधाई छ। अरू एकदम ल धेरै धेरै बधाई छ।
धन्यवाद सम्मान कार्यक्रममा सरिक भइदिएकोमा आजका अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूलाई। र मैले अगाडि उद्घोष गरिसकेको छु, छोटो शुभकामना मन्तव्य राखिदिन जिल्ला प्रमुख जिल्ला अधिकारी वेद प्रसाद खरेलज्यूलाई।
कार्यक्रमका सञ्चालक नारायण प्रसाद श्रेष्ठज्यूलाई आज हामी बागलुङ जिल्लाको फरक पहिचान बोकेको बागलुङ जिल्लालाई विश्वकै चर्चित व्यवस्था अधिकारीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु र बलेवामा आयोजना भइरहेको यो बलेवा महोत्सवको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कुनै ठाउँलाई चिनाउनको लागि कुनै ठाउँमा भएका सम्पदाहरू, त्यो ठाउँमा भएका स्रोत साधनहरू र त्यो ठाउँमा भएका उत्सवहरूले, चाडपर्वहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन्। बागलुङ जिल्लाको यो बलेवा क्षेत्र आफैमा धेरै हिसाबले उन्नत रहेको छ। राजनीतिक हिसाबले हेर्दाखेरि दीननाथ शर्मा, देवेन्द्र पौडेल, बलावती शर्मा, कृष्ण पाठक, डाक्टर सूर्य पाठक, किरण पौडेल, प्रकाश पौडेल लगायत धेरै धेरै नेतृत्वहरू नेपालको नेतृत्व जन्माएको यो बलेवा क्षेत्र। शिक्षा क्षेत्रमा हेर्दाखेरि बागलुङ जिल्लाकै एउटा प्रसिद्ध विद्यालय बनाएको यो अहिले पनि क्याम्पस कृष्ण गण्डकी क्याम्पस सञ्चालक समितिका अध्यक्ष कमल कुमार जोशी लगायत धेरै धेरै व्यक्तित्व गर्न चाहन्छु। बलेवा क्षेत्रको बारेमा मैले धेरै कुरा गुरुहरूले मलाई पनि पढाउनु भएको हुनाले हामीले बच्चा बेलादेखि नै बलेवालाई सुन्ने गरेका थियौँ। बलेवाका मान्छे आहा कति समितिको तर्फबाट यहाँहरूको महोत्सवको सुरक्षा माविका प्राचार्य कृष्ण प्रसाद गौतम सरलाई धेरै धेरै यो मञ्चमा धेरै धेरै धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। वास्तवमा गणेश माविलाई एउटा जिल्लाको मात्र होइन देशकै चिनारी बनाउनु भएको छ, त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यही विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय नारायण प्रसाद श्रेष्ठज्यू, तपाईँ आजको उद्घोषक हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा लिडरले, एउटा नेताले आफ्नो पछाडि हिँड्ने फलोवर्स अथवा आफ्ना समर्थक सबमा सबै कर्मचारीको तर्फबाट मलाई शुभकामना मन्तव्य व्यक्त गर्ने अवसर प्रदान गर्नुभयो। आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नाम मात्रै उच्चारण गर्दा पनि अत्यन्तै एउटा आत्मा पवित्र भए जस्तो लाग्ने यो बलेवा क्षेत्रमा आएर तपाईँको कार्यक्रममा सहभागी हुन पाउनु मेरो लागि पनि एउटा गौरवको अथवा मैले आफूलाई भाग्यमानी ठानेको छु। वास्तवमा बलेवा धेरै किसिमका प्रमुख अतिथिज्यू लगायत यहाँ मञ्चमा आसीन अतिथिज्यूहरू जो जिल्ला बाहिरका हुनुहुन्छ उहाँहरूलाई बागलुङ जिल्लामा स्वागत गर्दै यहाँहरूसित महोत्सवको यो 10 दिनको दौरानमा फेरि पनि भेटघाट गर्ने एउटा अवसर मिल्यो भने फेरि पनि भेट हुने बाचा गर्दै मेरो शुभकामनाको भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आजका विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारी वेद प्रसाद खरेलज्यूलाई। प्रदान गर्ने समाज सम्मान प्रावधान अनुसार संरक्षक पद ग्रहण गर्नुभएको हुनाले यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सदनमा यो प्रमाणपत्र प्रदान गरिएको छ भनिएको छ। म सम्मान कार्यक्रममा सरिक हुँदिनँ। म आजका प्रमुख अतिथि सञ्जय ढकालज्यू र आजका अध्यक्ष भरत पौडेलज्यूलाई अनुरोध गर्दछु। साथै कृष्णगण्डकी क्याम्पसका अध्यक्ष कमल कुमार जीसीज्यूलाई पनि म यस कार्यक्रममा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यस बलेवाले 2061 सालसम्म धनञ्जय ज्ञानमा ऐक्य गरियो। जनता दल उच्च माविलाई हामीले 86 लाखको सहयोग प्रदान गर्यौँ। त्यसपछि 2060 सालमा तिर्नु उच्च माविमा हामीले धनञ्जय ज्ञानमा ऐक्य गऱ्यौँ, त्यहाँ 3 करोड समथिङ हामीले सहयोग गऱ्यौँ। त्यसै गरी हामीले धेरै ठाउँमा धेरै पटक सहयोग गऱ्यौँ। अब यसपटक कृष्णगण्डकी क्याम्पस भनेर हामीले भनिरहेका छौँ। यहाँ।
भाइलाई प्रथम बलेवा महोत्सवका अध्यक्षज्यू, आजका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यू, पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण मञ्चमा उपस्थित सम्पूर्ण अतिथि भित्राउनको लागि पर्वत जिल्ला र बागलुङ जिल्लामा झुलुङ्गे पुल जन्मी धेरै कुराहरू बनिसकेको चाहिँ घुम्तेको लेक हुँदै ढोरपाटनसम्म पुर्याउने एउटा पर्यटन रुट बनाउने चाहिँ योजना छ। यसलाई अहिले भर्खर हुन नसक्ला, यसलाई निरन्तर रूपमा अगाडि यसलाई पनि एउटा जिउन रूपमा राखेर कृषिलाई पनि अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। र चाहिँ हामीले चाहिँ हामी सानो सानो हुँदाखेरि दमौलीको बजार बुझ्नुहोस्, हाम्रो प्राचीन कालमा बनेका यो भाँडाका कुरा सामानहरू चाहिँ फेरि पनि उत्पादन गर्नु। योमा चाहिँ बागलुङ उद्योग वाणिज्य सङ्घले जस्तो पनि सहकार्य गर्न तयार छ। यसको दक्ष कारिगरहरू हामी बाहिरबाट ल्याएर यही उत्पादन गरेर बागलुङको बलेवालाई चिनाउने काम गर्नुहोस्। यसमा पनि हामी बागलुङ उद्योग वाणिज्य सङ्घ सदैव साथ दिनेछ भन्ने पनि प्रतिबद्धता छ। आज चाहिँ बलेवा आउँदै गर्दाखेरि बाटोमा खाल्टा खुल्टीले गाडी झन्डै 2 घन्टा लाग्यो। आज त्यो बाटो अलिक राम्रोसँग मर्मत भइदिएको, हामीले चाहिँ यसलाई राम्रो छ कि नराम्रो छ भन्ने योमा पनि मलाई अलिक कुतलता उत्पन्न भएको छ। यो बलेवाको एयरपोर्ट केही दिन चल्यो, अहिले फेरि जस्ताको त्यस्तै। केही नाम कमाउनुहुन्छ 2-4 जति शिलान्यास गरेको बाटो फेरि शिलान्यास गरेर आफ्नो व्यवसायहरूलाई एकजनालाई निम्तो नगरिकन अन्धाधुन्द के गुमराको तालमा नेता ल्याउने, उद्घाटन गर्ने, ताली बजाउने यस्तो काम नगर्नु होला नेतागणहरूलाई पनि म भन्न चाहन्छु। र चाहिँ जुन रूपमा चाहिँ अहिले बलेवा एयरपोर्टलाई पिच गर्ने बागलुङ उद्योग वाणिज्य सङ्घलाई तपाईँहरूले जिम्मा दिनुहोस्, हामी जिम्मा लिन तयार छौँ। हामी यसमा चाहिँ जहाज एउटा होइन 500 हजारवटा ल्याउन पनि सक्छौँ हामी। यसको लागि चाहिँ यो पर्यटन मार्ग बनाउनु पर्यो, यहाँबाट ढोरपाटन ट्रेकिङ रुट हिँड्न जानु पर्यो। यसको लागि कसले जिम्मा लिने हो? राशि हिँड्ने काम पनि कसैले नगर्नु होला, चाहे काङ्ग्रेस होस्, चाहे एमाले, चाहे माओवादी, जुनै पार्टीका भए पनि काम नगर्ने नेताहरूलाई पछि नलाग्न मेरो आग्रह गर्दै यो प्रथम बलेवा महोत्सव भव्य र सभ्यका साथ सफल रहोस् यही शुभकामना दिँदै बलेवाको लागि हर जुनै काम गर्न पनि बागलुङ उद्योग वाणिज्य सङ्घ अग्रसर रहनेछ भन्ने तपाईँहरूलाई प्रतिबद्धता दिँदै यो श्रीकृष्ण क्याम्पसको चाहिँ शैक्षिक उन्नतिको लागि जुन महोत्सव गर्नुभएको छ, तपाईँहरूले जुन रूपमा आफ्नो आफ्नो लक्ष्यको लागि क्याम्पसको लागि गर्नुपर्छ। यो पूर्णता सफल रहोस् भन्ने पनि शुभकामना गर्दै बागलुङ उद्योग वाणिज्य सङ्घले तपाईँहरूलाई हदम्य साथ दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
प्रहरी मित्रहरू बसिरहेको छु। मैले घर कहाँ भनेर सोधिरहँदा बागलुङका मान्छेहरूले सोधिरहँदा मैले मेरो घर बलेवा भन्छु। उहाँहरू भन्नुहुन्छ बलेवाका मान्छेहरू त फटा हुन्छन् भन्नुहुन्छ। अनि हाम्रो नजिकै हाम्रो अहिले केबुल कार्यालय धेरै नजिक शिक्षित थिए। जहाँ शिक्षित मान्छेहरू हुन्छन् त्यहाँ राजनीति हुन्छ, जहाँ शिक्षित मान्छेहरू हुन्छन् त्यहाँ समाजसेवाका कामहरू हुन्छन्, जहाँ शिक्षित मान्छेहरू छन् त्यहाँ विकासका क्रमहरू क्रमबद्ध रूपले अगाडि बढ्छन्। त्यसै भएको कारणले आज बलेवा साँच्चीकै गर्वको बलेवा बनेको छ। आज बलेवा सबैले भाषण गर्ने लायकको बलेवा बनेको छ। त्यसो भएको कारणले गर्दाखेरि म पुनः उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी फटा होइनौँ, हामी शिक्षित हौँ, हामी यो समाज परिवर्तन गर्न चाहन्छौँ, समाजमा रहेका सबै बुझाउने हो। यदि हामीले यो प्रयत्नका साथ हामी अगाडि बढाउन सक्यौँ भने पक्कै पनि हामी बलेवा महोत्सवलाई भव्यताका साथ अर्को वर्ष पनि हामीले व्यवस्थित गर्न सक्छौँ। र आज यो बलेवाको नारीस्थानमा आज प्रथम गरेका छौँ भने भोलि अर्को वर्ष हामी पैपटमा गर्न सक्छौँ, अर्को वर्ष हामी अमलाचौरमा गर्न सक्छौँ। निरन्तर हिसाबले यो बलेवा महोत्सवको चिनारी बनाउनका लागि म आयोजक मित्रहरूलाई हार्दिकताका साथ अभिनन्दन गर्दै पुनः आयोजकले मलाई दुई शब्द बोल्ने मौका दिनुभयो, तपाईँहरूप्रति हार्दिक नमन व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। Thank you.
नमस्कार गर्न चाहन्छु। आज यस प्रथम बलेवा महोत्सवको यो पहिलो दिनमा मैले आफ्नो प्रस्तुति यहाँ देखाउन पाउँदा मलाई जति खुसी त कसलाई लागेको होला र यो कल्पना पनि कसैले गर्न सक्दैन। प्रथम बलेवा महोत्सवको अवसरमा मलाई यो ठाउँमा आई आफ्ना दुई चार प्रतिभाहरू राख्न दिने आदरणीय गुरु भरत पौडेल सरलाई पनि मैले सम्झिन चाहेँ। त्यसै गरी मैले आज एउटा बालगीत गाउँदैछु, जुन बालगीत बागलुङको कुस्नुसेरामा बसोबास गर्ने याम जोशी सरले लेख्नु भएको बालगीत। त्यो गीत म आज यहाँ गाउन गइरहेको छु। यो गीत देश विदेशमा पुर्याउनका लागि मेरो आदरणीय गुरु भरत पौडेल सरको अत्यन्तै ठुलो ठुलो योगदान रहेको छ। यो योगदान प्रति भरत सरलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु र कृष्ण आचार्य सर लगायत अन्य धेरै देश विदेशमा रहनुभएका सबै नेपालीहरूले यो गीत रेकर्ड गर्नका लागि।